दर्शकबिनहरू, नेपाल र भारतको सिरिज हुने भएको छ। यसै समयमा सन्दीप लामिछाने क्यानाडामा छन्। सन्दीप लामिछाने क्यानाडामा K20 खेल्दै गर्दा रनर अफ the tournament घोषित भएका छन्। नेपाल भर्सेस इन्डिया क्रिकेट म्याच कुन समयमा, कुन बेला र कहाँ हुन्छ भन्ने विषयमा यसै भिडियोमा चर्चा गर्नेछौँ। साथै नेपाली क्रिकेट जगतको थप अपडेट पनि दिनेछौँ। आउनुहोस् सुरु गरौँ। तपाईँको एक लाइक र एक सब्सक्राइबबाट र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिनहरू, नेपालका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने क्यानाडामा नम्बर 1 बलर बनेका छन्। सन्दीपको कडा बलिङले गर्दा उनको चौतर्फी सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। पछिल्लो समयमा सन्दीप लामिछाने आफ्नो पुरानै शैलीमा उत्कृष्ट बलिङसहित कमब्याक भएका छन्। त्यसैले दर्शकबिनहरू, पछिल्लो समयमा नेपाली राष्ट्रिय क्रिकेट टोली भारतको बेङ्गलोर स्थित एनसीए एकाडेमीमा क्रिकेट अभ्यास खेल खेलिरहेका छन्। यति बेला नेपाल र भारतको सिरिज हुनुपर्छ भनेर सामाजिक सञ्जालमा निकै ठूलो चर्चाको विषय बनेको छ। करिब नेपालले भारतको बेङ्गलोर स्थित एनसीए एकाडेमीमा 14 दिन लामो अभ्यास खेल खेल्ने भएको छ। त्यसपछि उक्त अभ्यास खेल सकिएपछि नेपाली क्रिकेट टोली क्यानाडा जानेछ। त्योभन्दा अगाडि नेपाल र भारतबीच सिरिज हुनुपर्छ भनी क्यानले भारतसँग कूटनैतिक पत्र पठाएको छ। त्यसैले नेपालको भारतसँग सिरिज खेल भएपछि भारतको कुन टिमसँग खेल्ने भनेर अहिलेसम्म यकिन भने भइसकेको छैन। तर नेपालले भने भारतसँगै ओडिआई फर्मेटमा खेल्नुपर्नेछ। 50 ओभरको ओडिआई फर्मेटमा खेल्नुपर्ने कुनै अफिसियली जानकारी भने आएको छैन। लगभग यसै महिना सिरिज हुन सक्ने सम्भावना रहेको भन्दै नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी गराएको छ। नेपालले भारतको बेङ्गलोर स्थित एनसीए एकाडेमीमा 14 दिन लामो अभ्यास खेल खेल्ने भएको छ। उक्त अभ्यास खेल खेलिसकेपछि नेपाली क्रिकेट टोली क्यानाडातर्फ फर्किनेछ। क्यानाडामा रहेर रोहित पौडेलसँगै दिपेन्द्र सिंह एडी र त्यसैगरी सन्दीप लामिछाने र नेपाली राष्ट्रिय क्रिकेट टोलीका सम्पूर्ण खेलाडीहरू मिलेर त्यहाँ एउटा नयाँ म्याच खेल्नेछन्। तर नेपाल र भारतबीच हुने सिरिजको फिक्स डेट अहिलेसम्म सार्वजनिक भएको छैन। यदि भयो भने हामी तपाईँहरूलाई यसै युट्युब च्यानल मार्फत थप अपडेट दिने नै छौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।